खेम्पोला लासो फ्याफुलजी टासी देले, तपाईँलाई मेरो पोडकास्टमा हार्दिक स्वागत गर्न चाहन्छु।
त्यसै धन्यवाद।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको यो पोडकास्टको सुरुवातमा यसपटकको यहाँको यो अमेरिकाको भ्रमण चाहिँ कस्तो थियो, कस्तो रह्यो?
यसपालि मेरो अमेरिकाको भ्रमण लगभग 9 पटक हो जस्तो मलाई लाग्छ। राम्रै भयो भने मलाई लागेको छ। हाम्रो नेपाली मित्रहरूसँग भेटघाटको कार्यक्रम भएको छ। उहाँहरूसँग बसेर दुःख सुखको भलाकुसारी र केही ध्यानका कुराहरू गर्ने अवसर पाएको छु। राम्रो लागेको छ।
कहिले आउनुभएको यो यसपटक चाहिँ?
मैले नेपाल छोडेको त लगभग 6 महिना भइसक्यो। म युरोप हुँदै युके हुँदै अमेरिका आएको 3 महिना भयो होला।
3 महिना। यो 3 महिनाको अवधिमा नेपालीहरू रहेका, नेपाली दाजुभाइहरू रहनुभएको विभिन्न सहरहरूमा पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
सुरुमा त हाम्रो न्युयोर्कमा आएँ, त्यहाँ चाहिँ हाम्रो शेर्पा कितु गुम्बामा हाम्रो प्रोग्राम भयो। त्यसपछि बोस्टनको पशुपति बुद्ध मन्दिरमा त्यहाँ प्रोग्राम भयो। त्यसपछि आएर अब अरू अरू ठाउँमा सिकागोदेखि हुँदै अनि नर्थ क्यारोलिनामा अलि भव्य प्रोग्रामै भयो। त्यसपछि बाल्टिमोरतिर पनि प्रोग्राम भयो। अनि आज आएर यहाँ प्रोग्राम भएको।
यहाँले त पटक पटक विदेशमा रहेका नेपालीहरूसँग प्रत्यक्ष भेट गर्ने अवसर प्राप्त गर्नुभएको छ। उहाँहरूको अनुभवको बारेमा पनि यहाँले राम्रो जानकारी लिनुभएको छ। अहिले यो 3 महिनाको पछिल्लो विदेश भ्रमणमा समग्र विदेशमा रहेका नेपालीहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? It means सबै तहबाट, सामाजिक, आर्थिक, मानसिक हरेक तहबाट तपाईँले कसरी कस्तो विश्लेषण गर्नुभयो नेपालीहरूको अवस्था?
नेपालीहरू बसेको केही देशमा घुमियो, उहाँहरूको अवस्था अहिलेसम्म मैले ढुक्कै भएर बसेको अवस्था चाहिँ मैले युके पाएको छु। युकेमा चाहिँ 99%हरू नेपालीहरू चाहिँ नेपालकै जस्तो गरेर बसेको पाएँ। त्यसपछि अमेरिका केही हदसम्म राम्रै छ। अनि अस्ट्रेलिया चाहिँ एकदमै नेपालीले सुहाउँदो भूमि भएको मैले पाएँ। अरू अरू ठाउँमा त्यस्तै त्यस्तै छ, सन्तोषजनकै छ भन्नुपर्छ।
विदेशमा रहेका नेपालीहरू कस्ता खालका समस्याहरूसँग जुधिरहेको, उहाँहरूका अनुभवहरू सेयरिङ गर्दाखेरि, आदान प्रदान गर्दाखेरि कस्ता खालका समस्याहरूसँग उहाँहरू झेलिरहेको देख्नुहुन्छ, उहाँका कुराहरू कस्ता खालका देख्नुहुन्छ?
अधिकांश हाम्रो नेपालीहरूले सोद्धाखेरि उहाँहरू विदेश आउनुको कारण चाहिँ मेन चाहिँ बालबच्चाको लागि आएको भन्ने नै मैले उत्तर पाएको छु। बालबच्चाको भविष्यको लागि विदेश आएको हो। विदेश आउने खुसीको साथ आएको होइन, बाध्यता भएर आएको हो भन्ने कुरो पाएको छु। र कतिपयहरू फेरि अर्को कारणले पनि आएको होलान्, तर धेरैजसो चाहिँ बालबच्चाको कारणले आएको हो। तर यहाँ आइसकेपछि बालबच्चालाई भने जस्तो टाइम दिन सकिरहेको छुइनँ भन्ने कुरा चाहिँ गुनासो आइरहेको छ। त्यही कुरा चाहिँ मैले पाएको छु। र अहिले आएर चाहिँ केही वर्षभित्र हाम्रो नेपाली समाजभित्र अलिकति अलिकति केही अप्ठ्यारा घटनाहरूको सामना गर्नु परेको र विशेष गरेर बालबच्चाहरूको स्वास्थ्यमा अलिकति असर परेको पनि देखिरहेको छु। र यहाँ कतिपय कुराहरू र मानसिक अपाङ्गतादेखि लिएर शारीरिक पनि अलिकति न यहाँको खानाको कारणले के हो मैले बुझ्न सकिरहेको छैन। अलिकति अहिले आएर चाहिँ बालबच्चाको अलिकति जीवन त्यति सन्तोषजनक चाहिँ मैले पाइनँ।
यहाँ चाहिँ अब बौद्ध दर्शनको बारेमा अध्ययन अनुसन्धान, एउटा प्रवचन दिँदै संसारभरि हिँडिराख्नु भएको छ। यस्ता समस्याहरूलाई समाधान गर्नको लागि यो धर्मको हिसाबमा कस्तो खालको ज्ञान दिँदा के हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यिनी कुरालाई ख्याल राखेर समस्या त छ, समाधान के हो भन्दाखेरि अब म एउटा बुद्धको अनुयायी भएको नाताले 2500 वर्ष पहिला बुद्धले कुन सन्देश दिएर जानुभयो त समस्याको समाधानको लागि भनेर जुन उहाँले सन्देश दिएर जानुभएको छ त्यसलाई अहिले हामीले एउटा चाहिँ सङ्कलन गरेर तयार पारिएको दोमाङ बृहत् लगभग 2200 पेज जति भएको बुक नेपाली भाषामा आएको छ।
र त्यसमा चाहिँ समस्याको समाधान हुने धेरै पक्षलाई समेटेर त्यो लेखिएको हो। र धेरै हाम्रो नेपाली समाजमा यो बुकलाई किनेर अध्ययन अध्यापन पनि भइरहेको म यसैबाट जानकारी दिन चाहेँ। र कतिको समस्याको समाधान पनि भएको र एकदमै डरलाग्दा रोगहरू समेत पनि त्यो बुकको माध्यमबाट समाधान भएको भन्ने कुरा पनि सुन्न आइएको छ।
यसमा त अब विस्तृत कुरा गर्ने हो भने त यसमा त भास्ट छ, यसको अध्ययन एकदम छ।
एकदमै
त समराइज गर्दा सारांशमा खास के छ त यसमा?
अब त्यस्तो त अब यसमा समस्याको समाधान यही हो भनेर भन्न यति सजिलो त छैन, किनभने समस्या एकनास छैन, फरक फरक छ। अलग अलग रोग भएकोलाई अलग अलग औषधि चाहिए जस्तै एकनासको समस्या त छैन। र पनि बुद्धिस्ट फिलोसफी अनुसार सबभन्दा पहिला समस्या नै के हो त्यसको सही पहिचान गर्न नितान्तै जरुरी छ। त्यसको सही पहिचान भइसकेपछि अनि उपचार के त, अनि उपचार सम्भव छ कि छैन, सम्भव छ भने उपचार गर्नु पर्यो, छैन भने अब त्यसको कुनै पनि समाधान पनि छैन, हैन। कतिपय समस्याको चाहिँ समाधान हुँदैन भने कतिपय समस्याको चाहिँ समाधान छ र पनि थाहा नपाएर त्यो चाहिँ नराम्रो घटना बेहोर्नु पनि परेको छ।
आजको युगमा बौद्ध दर्शन संसारभरि झन् झन् लोकप्रिय भइरहेछ। 2500 वर्ष अगाडि भगवान् बुद्धले प्रतिपादन गरेको, प्राप्त गर्नुभएको बुद्धत्व आज हजुर जस्तो हामी जस्तो अनुयायीहरू चाहिँ एकदम खुसी छौँ उहाँको ज्ञान विचार देखेर। यो यसरी झन् झन् लोकप्रिय हुनु कारण चाहिँ के होला गुरु?
अब बुद्धको दर्शन भनौँ, बुद्धले देखाएको मार्ग लोकप्रिय हुनुको केही पक्षहरू अहिले मैले भन्न चाहेँ। पहिलो पक्ष त यसमा कुनै पनि अन्धविश्वास खालको घटना हामीले पाउँदैनौँ। यसको मतलब यो मार्गमा चाहिँ बुद्धले पहिले खुलस्त पारिदिनु भयो कि मैले भनेको भन्दैमा विश्वास गर्न जरुरी छैन। जसरी एउटा सुनारले सुनलाई घोटेर हुन्छ कि पोलेर हुन्छ कि काटेर हुन्छ कि जाँच गर्छ, त्यस्तै गरेर बुद्धले बताएको कुरालाई पनि जाँच गर्नु, हैन। आफ्नो विवेक विचारले अनुसन्धान गरेर सही लागेको छ भने, यदि त्यो अपनाएर आफ्नो भविष्य उज्यालो हुन्छ भने अपनाउन सक्छौ, नत्र त अपनाउन जरुरी छैन भनेर उहाँले चाहिँ 2500 वर्ष पहिला एउटा चाहिँ यस्तो एउटा चाहिँ आध्यात्मिक लाइनबाट यस्तो एउटा चाहिँ स्वतन्त्रता प्रदान गर्ने व्यक्ति नै मैले बुझेअनुसार पहिला बुद्ध नै हुनुहुन्छ जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि पनि यसमा कुरा गर्ने ठाउँ छ, अनुसन्धान गर्ने ठाउँ छ, परीक्षा गर्न सकिन्छ, युक्तिसङ्गत लागू हुन्छ। यसरी चाहिँ यसलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गबाट लान सक्ने भएकोले नै यो यसरी फैलिँदै आएको र यो भविष्यमा अझै बढी फैलिन्छ भन्ने मलाई लागेको छ।
अब हामी नेपालकै गाउँ बस्तीबाट सङ्घर्ष गर्दै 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 आज अमेरिका जस्तो देशमा सङ्घर्ष गरिरहेको छौँ म जस्तो युवाहरू। तर पनि म आफू अमेरिकामा रहे पनि आफ्नो जन्मघर धादिङको उत्तरी गणेश हिमालको फेदमा रहेको रुबी भ्यालीलाई सधैँ सम्झन्छु। त दुःखको साथ भन्नुपर्छ, म एउटा तामाङको सुपुत्र, त्यहाँका तामाङका सन्तानहरू हिजोका दिनमा हामी बौद्ध मार्गी नै थियौँ। तर आजको परिस्थितिमा उनीहरू कस्तो परिस्थिति के भएर हो आज उनीहरू धर्म परिवर्तन गरेर क्रिस्चियन धर्म अँगालेका छन्। तर यहाँका युरोपियनहरू, अमेरिकनहरू, म युरोप पनि धेरै देशमा पुगेँ, लास्टमा अमेरिका आएँ। अमेरिका पनि विभिन्न राज्यमा मैले बस्ने अवसर प्राप्त गरेँ। त्यहाँ अमेरिकनहरूसँग वार्तालाप गर्दा उनीहरू बुद्ध धर्मलाई अति, दर्शनलाई चाहिँ अति मन पराएको, उनीहरू तिनीहरू सिद्धान्तमा लागिरहेको भेट्छु। तर हाम्रो गाउँ बस्ती, हाम्रो दाजुभाइहरू चाहिँ किन यस्तो परिवर्तन भएको होला, कस्ता खालका समस्याले होला जस्तो लाग्छ गुरु? ठ्याक्क जोडेँ हजुरलाई मैले।
अब यसमा धेरै पक्ष त होला, त्यसमा नजाउँ। संक्षिप्तमा भन्दाखेरि मान्छेलाई सबभन्दा पहिला तिनवटा कुराको आवश्यक पर्छ, घाँस, बाँस, कपास। घाँस, बाँस, कपासको परिपूर्ति भइसकेपछि मात्रै अनि जीवन के त भनेर शान्ति खोज्ने हो। र घाँस, बाँस, कपास को सहयोग बिना चाहिँ हामीले शान्ति खोज्नु यति सजिलो छैन। एउटा त्यो पनि कारण भयो। अर्को एउटा कारण चाहिँ बुद्ध धर्म हाम्रो नेपाली समाजमा त्यति गहिरेर लाग्न नसक्ने एउटा मेन कारण चाहिँ भाषाको कारणले हो कि जति पनि बौद्ध दर्शन बुद्धका ज्ञानीहरू छन्, अब हाम्रो विशेष गरेर हाम्रो मातृभाषाहरूमा यो दुर्लभ छ।
छैनै भने पनि हुन्छ।
एकदम सही हो।
अहिले यो बोल्ने पर्वतीय नेपाली भाषामा फाटाफुटा अब अनुवाद भएका छन् र पनि हाम्रो गाउँ गाउँमा त यो पर्वतीय भाषा पनि त्यति राम्रोसँग नबोल्ने हाम्रो बाबा आमाहरू पनि हुनुहुन्छ, मैले भेटेको छु। त उहाँहरूले बुझ्ने भाषामा बताउन नसक्नु एउटा त्यो कारण। अर्कै एउटा कारण चाहिँ पुरोहितहरू, लामा गुरुहरू जुन जिन्दाको घरमा गएर पूजा गर्नुहुन्छ, जिन्दाको घरमा पुग्ने नै लामा गुरुहरू हो। उहाँहरूले सही ढङ्गले बताउन नसक्नु पनि एउटा कारण होला। नसक्ने एउटा कारण चाहिँ भाषाको कारण हो। कतिपय गुरुहरूले पढ्न आउँछ त के पढ्यो आफूले पनि जानकारी नभएको हुनसक्छ, त्यो पनि भाषाकै कारणले हो। यो विभिन्न कारण, एउटा चाहिँ घाँसपास कपासको खातिर, अर्को चाहिँ भाषाको चाहिँ कठिनाइ, र अधिकांश अब नेपालमा रहेका अब हिन्दू धर्महरू त पहिलेदेखि नै थिए, अलिक पछि आएका क्रिस्चियन धर्महरू, अब त्योभन्दा पनि पहिला आएका इस्लाम धर्महरू, त्यसमध्ये क्रिस्चियन मित्रहरू जुन हाम्रो नेपाली क्रिस्चियनहरू हुनुहुन्छ, अधिकांश उहाँहरूले सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी क्रिस्चियनमा लागेको चाहिँ रोग निको पार्नको लागि हो रे। यस्तो रोग लाग्यो मलाई, कहीँ कतै पनि उपचार गरेर निको भएन र फलानु फलानु ठाउँमा गएर फलानु फलानु पास्टरले प्रार्थना गरेपछि चट्टै निको भयो, त्यसरी म लागेको भन्ने कुराहरू धेरै सुन्न आएको छ। उनीहरूको चाहिँ त्यो छ कुराहरू। सही सत्य के हो म भन्न सक्दिनँ, तर मेरो आफ्नै व्यक्तिगतबाट हेर्दाखेरि चाहिँ घाँसपास कपासको समस्या एउटा, अर्को चाहिँ बुद्ध धर्म बौद्ध दर्शन जुन भाषामा अहिले उपलब्ध छ त्यो हामीले सही ढङ्गसँग बुझ्न नसक्नु, भाषाको कठिनाइ एउटा। अर्को पढालेखा भएका मान्छेहरू पनि छन् नेपालमा, पढालेखा भएका मान्छेहरू पनि हाम्रो एउटा चाहिँ समाज कस्तो छ भने धार्मिक पुस्तकलाई हामीले चाहिँ खर्च गरेर किन्ने त्यो छैन, त्यो चलन छैन।
छन्।
अब धेरै जसो किताबहरू इङ्ग्लिसमा अनुवाद भइसके, त्यो त डलरकै हिसाबले किन्नुपर्छ। हाम्रो नेपालको सोच विचारमा धार्मिक किताब त सिधै पाउनुपर्ने हो भनेर पनि त्यो डलरकै हिसाबले पुस्तक किनेर पढ्ने हैसियत पनि छैन, हैसियत हुनेले पनि चासो देखाएनन्। यस्तो विभिन्न कारणवश चाहिँ अनि अब उनीहरू अरू धर्ममा गएका हुन सक्छन्।
अनि यो गुरु यो संस्कारलाई चाहिँ कसो भन्छ, पुरानो चलिआएको जुन संस्कार छ एक हिसाबले ती संस्कार मृत्यु संस्कार हो, छेवर बिहे व्रतबन्धमा जुन किसिमको अलिकति खर्चिलो छ नि गाउँ समाजमा अहिले देखावट देखिसिकी गर्ने चलन छ, त्योबाट पनि अलिकति त्यो मान्छेहरूमा अलिकति नकारात्मक भएर हो कि?
मलाई खर्चिलो भए जस्तो मलाई त्यति लाग्दैन, चासो नभएको हो। मान्छेको चासो पऱ्यो भने बेसी नै खर्च गर्छन्। छ्याङ खाने चासो छ भने जसरी पनि खर्च गरे हुन्छ उसले, होइन? खोजी खोजी डाक्टरलाई झुक्क्याएर भए पनि उनीहरू चाहिँ छ्याङ खाएरै आउँछन्, होइन? चुरोट खानेले त्यही ढङ्गले खर्च गरिरहेछन्। र एउटा कुरा, केही कुरा त्यसमा पनि सत्यता छ। सत्यता खर्च कसले गरायो त्यो भन्ने हो। लामाले त खर्च गर्नु भन्दैन। हामी आफै आफैले चाहिँ अब गेवा आर्गुङ गर्दाखेरि मरौ परको काममा भएभरको पाहुनाहरू बोलाए, भोज भतेर खुवाउन थाल्यो भने त खर्च त हुन्छ नै, होइन?
हो, त्यसलाई अलिक परिष्कृत गर्नुपर्ने
अब यतातिर म सानै बच्चादेखि नै यो तिब्बती गुम्बामा हुर्केको मान्छे। अब तिब्बतीहरूले चाहिँ यो कसरी गर्छ भन्दाखेरि एकजनाले टाकटुकै घेवा अर्पण गरिदिन्छ, एकजना लामाले, हेर्नु है, टाकटुकै घेवा अर्पण गरिदिन्छ। मैले त्यो देखेँ, त्यसलाई पुरा भएकै मानिन्छ। अब बाजा गाजा बजाउने, छ्याम गर्ने, नाना थरी गर्ने हो भने त त्यो खर्चिलो हुन्छ, होइन? अहिलेको जमानामा सित्तै त गर्दैन। त्यसो भएकोले त्यो खर्च चाहिँ आफैले गरेको हो, बुद्ध धर्मले गराएको त होइन। बुद्ध धर्म गर्नलाई एक पैसा पनि खर्च नगरिकन पनि अभ्यास साधना गर्न सकिन्छ। सुरुमा सिक्न त पर्यो, सिक्दाखेरि तालिम लिँदाखेरि अलिअलि खर्च हुन्छ, तर त्यो लिइसकेपछि शरीर तपाईँसँगै छ, वचन तपाईँसँगै छ, मन तपाईँसँगै छ, यो त किन्नु परेन। त्यसलाई कसरी संयमता अपनाएर कसरी शुद्धता प्रदान गर्ने हो त्यसमा भर पर्ने हो, त्यो अभ्यास आफैले गर्ने हो, त्यो हो। त्यसकारण एक किसिमले अब यो विभिन्न रीतिरिवाजहरू जति पनि छन् त्यो खर्चिलो पनि भएको छ, नगरौँ भन्ने आफ्नो इज्जतको सवाल होला। अनि ऋण काट्यो, मान्छे मऱ्यो त गइहाल्यो, जीवित रहनलाई पनि बहुत कठिन ऋणको भारीमा डुब्नुपर्ने, त्यो सबै आफैले गरेको हो।
हो।
यसको जिम्मेवारी आफैले लिनुपर्छ र लामा गुरुहरूले पनि यो कुरा प्रष्टसँग भनिदिनुपर्छ, त्यो जरुरी छ। किनभने जो पनि व्यक्ति म बिग्रौँ भने कोही पनि भन्ठान्दैन, राम्रै बनौँ भन्ठान्दा हुन्छ। र अविद्या अज्ञानताको कारणले गर्दाखेरि व्यक्तिले चाहिँ गलत ठाउँमा पुगेर आउँछ। त्यसकारण लामा गुरुहरू भनेको चाहिँ हामीले चाहिँ को हो भन्दाखेरि चाहिँ सङ्घम शरणम गच्छामीको सङ्घ हो। सङ्घको काम भनेको के भन्दा हौसला बढाउने, जो व्यक्ति कमजोरी छ, जहाँ समस्या छ, उसलाई गएर हौसला बढाउने, उसलाई माथि तान्ने कसरी हुन्छ, उसलाई सहयोग गर्ने नै सङ्घरत्न हो, सङ्घम शरणम गच्छामी। यो जिम्मेवारी चाहिँ लामा गुरुहरूलाई हुन्छ, चाहे त्यो लामा गुरुहरू गृहस्थी होस्, चाहे त्यागी भएका भिक्षु हुन्, होइन, उहाँहरूको कर्तव्य चाहिँ अनि जनमानसमा सही शिक्षा कसरी दिने, होइन, त्यो नितान्तै जरुरी छ।
गुरु, यहाँसँग त बौद्ध दर्शनको बारेमा विविध विषय छन् कुरा गर्ने, यहाँ दिनुपर्ने यहाँका प्रवचनहरू, तर यो आधा घन्टाको समयमा त साध्य पनि छैन। मेरो पोडकास्टको नाम नै मनको कुरा मानसँग। म यसमा मानसँग, मान छिरिङ चाहिँ मेरो नाम, मनको कुरा मानसँग।
मनको कुरा मानसँग, ए मानसँग,
टिपिकल्ली एकदम सरल भाषामा मैले भोगेका, मैले हासिल गरेको ज्ञान प्राप्त गरेको अहिले यो 40-45 वर्षको उमेरमा त्यही कुराहरू नै हजुरलाई मैले सोधिरहेको छु।
हजुर,
फरक इस्यु हुनसक्छन्, त्यसको लागि हजुरसँग म क्षमा चाहन्छु। अब उठान गर्ने हो भने त धेरै छन् विषय हजुरले दिनुपर्ने कुराहरू। हजुरले जति दिनुभयो त्यसले मलाई पनि नयाँ कुराहरू सिकिरहेको जस्तो एकदम अनुभव भइरहेछ। मेरो आफ्नै म बाल्यकालदेखिको अहिलेसम्मको यात्रा हेर्दा सङ्घर्षै सङ्घर्षमा गए जस्तो एक किसिमको लाग्छ। आजभोलि समीक्षा गर्छु काम गरेर आएर सुत्दाखेरि म कहाँ थिएँ हिजो। म 7 वर्षको उमेरमा गाउँ छोडेँ, 3 दिन खुट्टाले हिँडेर बुटोलमा पढेँ, बुटोलको एउटा बाल आश्रममा हुर्किएँ, त्यसपछि एसएलसी दिएँ 52मा, काठमाडौँ आएँ, 18 वर्ष सङ्घर्ष गरेँ, देश विदेश गएँ, साउदी कतार दुबई हुँदै सङ्घर्ष गर्दै म आज अमेरिका जस्तो ठाउँमा आफ्नो परिवारसँग आफ्नो कर्म, अघि तपाईँले जे भन्नुभयो आफ्नो सन्तानको भविष्यका लागि सङ्घर्ष गरिरहेको छु। मैले भन्न खोजेको तपाईँले यो ब्याकग्राउन्ड घुमाएको चाहिँ यो मान्छे चाहिँ मनुष्य चाहिँ कतिखेर मन शान्त सन्तुष्टि हुन्छ गुरु? यसो हेर्दा सबै असन्तोषै असन्तोष देख्छु म त।
यति सजिलो त छैन। सजिलो किन छैन भने हामी चाहिँ एडिक्ट भइसक्यौँ, लत परिसक्यौँ। त्यो लतलाई चाहिँ बुद्धको भाषामा तृष्णा भनिन्छ। त्यो तृष्णाको लहर जबसम्म हाम्रो मनमा रहिरहन्छ, यसले त खोजिरहन्छ। अब योबाट उम्किनको लागि बुद्धले 35 वर्षमा बुद्ध भएको हुने र लगभग 80 वर्ष भन्दाखेरि 45 वर्षसम्मको घटना छ। 45 वर्षसम्म उहाँले चाहिँ के कस्तो टेक्निक अपनाएर मानव सेवा गर्नुभयो भन्दाखेरि चाहिँ बुद्धले सबभन्दा बढी प्रयोग गरेको शब्द होसमा रहनु रे। हेर्नु है, अहिलेसम्म भेटेको सबभन्दा बढी प्रयोग गरेको शब्द। जब व्यक्ति बेहोसी हुन्छ तब समस्या आउँछ। बेहोसी हुँदाखेरि हामी के हुन्छौँ, नक्कली कुरालाई सक्कली भनेर पक्र्न पुग्छौँ। त्यसले हामीले लोभ गर्छौँ, रिस गर्छौँ, विभिन्न नराम्रो नेगेटिभिटी थट्सहरू चाहिँ क्रिएट गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो तृष्णा झन्झन बलियो हुँदै जान्छ। तर हामी चाहन्छौँ सुख, तर हामी दुःख भोग्न विवश हुन्छौँ। र त्यो तृष्णालाई जरैदेखि उखेलेर फ्याँक्न सकेको अवस्थामा अनि त्यसपछि अनि ढुक्क हुने शान्ति चाहिँ त्यहाँनिर पाइन्छ। त्यसलाई चाहिँ पर्मानेन्ट ह्याप्पिनेस, प्रपर ह्याप्पिनेस होइन, वास्तविक सुख भनिन्छ। त्यो हदसम्म हामी पुग्न नसक्ने, अहिले हामी त्यहाँ पुग्न त सक्दैनौँ, हामी एडिक्ट भइसक्यौँ। कमसेकम हामीले अहिले यो छोटो मानव चला हो यो, त्यो पनि अब जीवन जिउनलाई धेरै धौधौ पर्ने अवस्था हो। र पनि अहिले अलिकति स्वस्थ भएको अवस्थामा, चार हात खुट्टा चल्दाको अवस्थामा, केही गर्छु भन्ने एउटा जाँगर साहस भएको अवस्थामा नै हामीले चाहिँ कदम चलायौँ भनेदेखि केही हदसम्म ढुक्क हुने काम चाहिँ गर्न सकिन्छ।
जीवनमा रिस, राग, माया, मोह भन्दा भन्दै नै हरेक व्यक्तिको जीवन यसरी नै गइरहेको धेरै जसो देखेको। त्यस्तै गरी अब संसार त ठुलो म ठुलो, होडबाजी। अनि बुद्ध भगवान्ले त्यति वर्ष अगाडि पनि कस्तो शान्त हुन, मान्छे सुखी हुन अनि सबैसँग प्रेम गर्न चाहिँ कसरी फोकस हुनुपर्छ भन्नुभएको छ त सर्टकटमा भन्नुपर्दाखेरि?
अब यसको लागि त हजुरको एक आपसमा भाइचाराको भावना जगाउने, यो सबै कुरा जगाउनेलाई चाहिँ तपाईँ आफ्नो एउटा घेराबन्दी भएर बाहिर जानुपर्छ। यति चाहिँ हाम्रा, यति चाहिँ गए भाडमा भन्ने खालको सोच हुन्छ नि, त्यो बार चाहिँ भत्काउनै पर्ने हुन्छ एकपल्ट। त्यो नभत्काइकन चाहिँ त्यसले हामीलाई छोड्नेवाला छैन।
मै खाउँ मै लाउँ सुख सल मै गरौँ,
यी हाम्रा, यी म, यति चाहिँ सही हुनु पर्यो, अरूलाई बेमतलब भन्ने खालको सोचको बार चाहिँ भत्काउनुपर्छ। यो बार भत्काउनुको लागि चाहिँ तपाईँले एउटा के गर्नुपर्छ भने, एउटा कुरा के बुझ्नुपर्छ भने हरेक व्यक्तिहरू सुख चाहन्छन्, दुःख चाहने कोही पनि छैन भन्ने कुरालाई भित्री नजिकबाट हेर्न सक्नु पर्यो। हरेक व्यक्ति सुख चाहन्छ, सुख नचाहने कोही पनि छैन, यसमा इक्वल छन् सबै, हैन, बराबर छन् भने म मात्रै किन सुख, मेरा मात्रै किन सुख, सबैले सबैको हक अधिकार छ त्यो पाउने भन्ने भावना चाहिँ अन्तरात्मादेखि नै जगाउन जरुरी छ। एउटा त्यो। अर्को एउटा चाहिँ फेरि बुद्ध धर्मले के भन्छ भन्दाखेरि यो फेरि पूर्वजन्म मान्ने धर्म पनि हो फेरि।
मैले त्यही कुरा।
त्यसो भएर अब हरेक प्राणीहरूको कोख बाँकी छैन जसको कोखमा हामीले बास नलिएको होस्। त्यो एकपल्ट होइन, लाखौँ करोडौँपल्ट हामीले त्यो व्यक्तिलाई हाम्रो नजिकको आमाको सम्बन्ध गाँसिसकेका छौँ। र अहिले कर्मको कारणले, दूरीको कारणले कोही शत्रुको रूपमा देखा पर्दैछन्, कोही मित्रको रूपमा देखा पर्दैछन्, कोही तटस्थ अब को को नचिनेको रूपमा देखा पर्दैछन्, होइन, त्यस्तो कारण देखा परिरहेको मात्रै हो। असलीमा चाहिँ कोही पनि व्यक्ति त्यहाँ परायो भन्ने छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेको अवस्थामा साँच्चीकै अनि एउटा के भन्छ अनकन्डिसनल कम्प्यासन के भन्छ, विश्वव्यापी करुणा जागेर आउँछ, होइन। त्यो करुणा नै अभ्यास साधनाको पहिलो खुड्किलो पनि त्यही हो, भिजन पनि त्यही हो। त्यहाँबाट गरेको अभ्यासहरू सबै अभ्यास चाहिँ सही ठाउँमा पुग्छ अनि उसको परिवार पनि मङ्गलमय हुन्छ, अनि उसलाई आफूसँग भएको धन सम्पत्तिले पनि पिर्दैन, भएको चिजबिजहरू सही ढङ्गले सदुपयोग गर्न सकिन्छ। भले उसँग धन सम्पत्ति कम भए पनि आरामको निन्द्रा सुत्न सक्छ, ऊ पछुतो हुने छैन। त्यही कुरा।
अर्को एउटा प्रश्न मेरो जिज्ञासा चाहिँ के भन्छ, बुद्धत्व प्राप्त गरेपछि बुद्ध भगवान बन्नुभयो। हरेक व्यक्ति, कुनै पनि व्यक्ति के बुद्धत्व प्राप्त गर्न सक्छ, सम्भव छ, बुद्ध बन्न सक्छ?
अब भन्नु र गर्नुमा फरक पर्छ है। मैले सम्भव छ त म भनिदिउँला अरे, होइन। अब फेरि यो भगवान्को पनि कन्सेप्ट आयो, भगवान् केलाई भन्छन् भन्ने कुरा आयो।
हो।
बुद्ध धर्ममा भगवान् चाहिँ उहिलेदेखि भगवान् भन्ने हुँदैन, भगवान् नयाँ बन्नुपर्छ, त्यो पनि सही अभ्यास गरेर, त्यो पनि पुरा अभ्यास गरेपछि जो कोही पनि भगवान् बन्न सक्छ, किनकि उसँग भगवान् बन्ने बिउ चाहिँ जन्म सिद्ध छ त्यो उसँग, त्यो पछि थपिएको होइन। त्यो चाहिँ मनसँग सम्बन्ध छ। मनको वास्तविक स्वरूप चाहिँ जहिले पनि कञ्चन हुन्छ, त्यहाँ कुनै पनि खोट हुँदैन। जब मन वास्तविकताबाट बाहिर आउन खोज्छ अनि मात्रै त्यहाँ खोट देखा पर्ने हो, होइन। मन त अनादिकालदेखि शुद्ध छ, बुद्ध समान छ, तर हामी त्यहाँ टिक्न सक्दैनौँ। हामी नक्कली मनको पक्षमा आइरहेको हुन्छ। त्यसले गर्दा हाम्रो मनमा राग रिस मोह आइरहेको। मैले भनिरहेको छु, सिद्धार्थ गौतम हामीहरू पहिला सँगसँगै हो, सँगसँगै थियौँ, होइन। अब उनी बुद्ध भएर गए, हामी किन यहाँ फस्यौँ भन्दाखेरि हामी अल्छी भयौँ, हामीले त्यो मनको मैल पखालिनेतर्फ ध्यानै दिएनौँ, होइन। नक्कली मनको पक्षमै हामी लागिरह्यौँ। सही सच्चाइ के हो त्यसको नजिकमा हामी विभिन्न कारणवश पुग्न सकेनौँ। पुग्ने अवसर त छ, यो मानव चोलाले हो, अरूले पुग्न सक्दैन। र मानव चोला पाएर पनि हामी खोजिरहेका हुन्छौँ, बिहानदेखि के न के खोजिरहेका छौँ। तपाईँ खोजिरहनु भएको हुन्छ, तर तपाईँलाई थाहा छैन कि के खोजिरहेको छु भनेर, खोजी त रहेको छ। तर हामी झिनामिना कुराको खोजीमै जिन्दगी टकटुकै सकिरहेका हुन्छौँ। तर जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म खोजी त जारी रहन्छ। बुद्धत्व प्राप्त भएपछि खोजी पनि टुङ्ग्यो, नो मोर लर्निङ, त्यो अवस्था पुगेपछि धर्म कर्म पनि सकियो, त्यहाँ पुगेपछि काम सकियो। त्यो त्यहाँ नपुगुन्जेलसम्म यो खोजी त जारी रहन्छ, यो कहिले टुङ्गिनेवाला छैन। प्यास लागेको मान्छेले नुन पानी खाए जस्तो हो, यो झन्झन बढ्दै जान्छ, यो झन्झन बढ्दै जान्छ। त्यसरी बेलैमै बुद्धि पुर्याएर सही सत्य सच्चाइ के हो भनेर चाहिँ हामीले चाहिँ धेरै धेरै समय विलम्ब नगरिकनै हामीले चाहिँ पछुतो नहुने एउटा काम चाहिँ गरिसक्नुपर्छ, ढुक्क हुने काम चाहिँ गर्नुपर्छ।
अनि अर्को एउटा प्रश्न गुरु, Buddha was born in Lumbini Nepal भनेर जुन हामीले प्रचार प्रसार गरिरहेका छौँ, हरेकले गर्व गर्छौँ, हाम्रो यो Buddha was born in Nepal नभएर इन्डिया भयो भनेर त्यसको बारेमा पनि केही कुराहरू आइरहेका हुन्छन्। भ्रम छर्यो इन्डियाबाट भन्ने कुराहरू पनि आइरहेको हुन्छ। तर बुद्धत्वको बारेमा नेपाल सरकार, हामी बुद्धको देश जन्मेका हामी जनताहरू चाहिँ कतिको हिजो र आजमा तपाईँको अनुभवमा कतिको हामी चाहिँ सचेत भएको छौँ बौद्ध धर्मलाई चाहिँ फलो गर्नलाई, उहाँले अँगालेको बुद्ध दर्शनलाई कस्तो देख्नुहुन्छ?
अब बुद्ध धर्मको बारेमा त इन्डियामा त जिरो भएको, भौतिक संरचना पनि जिरो लेभलमा पुग्यो, जीवन्तता त कुरै के गर्नु, जीवन जिरो लेभलमा पुगेको हो। नेपालमा चाहिँ भौतिक संरचना त्यो हदसम्म पुगेन। स्वयम्भू बौद्ध नवबुद्धहरू जीवित रह्यो, भत्काउन कोसिस गरेको र पनि पुरै इन्डिया जस्तो भएन। तर जीवन्तता चाहिँ लगभग लगभग घिटी घिटीमा चाहिँ पुर्याएकै हो। जीवन्त अभ्यास, बौद्ध शिक्षा, बुद्धिस्टको युनिभर्सिटी छैन, स्कुल छैन, कलेज छैन, होइन? त्यो चाहिँ घिटी घिटीमै पुर्याएको हो। उयो हाम्रो गाउँघरका आखे मेमेहरूले अलिअलि आफ्नो बाउको बिँडो थाम्दै अलिअलि भए पनि मान्छे मरपर घेवा अर्को जे नाम दिए पनि यसो थाम्दै आएको रूपमा मात्रै अहिलेसम्म त्यो हदसम्म जीवित रहेको हो। र अहिले आएर चाहिँ अलिकति राम्रो हुँदै आएको हो। र रह्यो कुरा बुद्ध कहाँ जन्मेको भन्ने यो एउटा अहिले त राजनीतिकरण पनि भएको छ यो, होइन? अब धेरै जस्तो मान्छेले त्यसो भन्छ, त मैले बुझेअनुसार म इन्डियामा केही वर्ष बिताएको मान्छे हुँ। इन्डियाले बुद्ध इन्डियामा जन्मेको कहिले पनि भनेको मैले सुनेको छैन। बुद्ध त्यो लुम्बिनीमै जन्मेको भन्छ, लुम्बिनी नेपालकै हो भन्छ उनीहरूले, किनकि त्यहाँ अशोक पिलर छ। र उनीहरूको दाबी भनेको कपिलवस्तु चाहिँ इन्डियामा छ भन्छ, कुरो त्यो हो। कपिलवस्तु इन्डियामा अहिले हाल कपिलवस्तु इन्डियामा छ। अहिले हाम्रो कपिलवस्तुबाट 50 किलोमिटर दूरीमा पिपरा हो भन्नेमा उनीहरूले त्यहाँ कपिलवस्तु मानेका छन् र हाम्रो कपिलवस्तु अलिकति ओजेनमा परेको छ। र लुम्बिनी त इन्डियाले पनि त्यही मान्यो, हामीले माने पनि त्यही हो। र कपिलवस्तु उहाँ भएको दाबी के कारणले गर्यो भन्दाखेरि भगवान् बुद्ध परिनिर्वाण भएपछि उहाँको अष्ट धातुलाई 8 भाग लगाएको थियो र आफ्नो खलकहरू शाक्य खलकहरूको भागमा एक भाग पाएको थियो। त्यो शाक्यहरूले ल्याएर स्तूप बनाए। त्यो अष्ट धातु राखेको भाँडो चाहिँ अहिले पिपरा हावा त्यहाँ फेला पर्यो भन्ने कुरा आएको छ। उनीहरूको दाबी त्यो भयो। र मेरो आफ्नो लाटो हिसाबले हेर्दाखेरि गौतम बुद्धको आफ्नै राज्य थियो एउटा, होइन? शाक्य क्लानहरूको आफ्नै राज्यहरू थियो। त्यसको सीमा कहाँबाट कहाँसम्म छ त, त्यो त खोज्ने पनि बाँकी छ। अब त्यहाँ जस्ट 50 किलोमिटरको दूरीमा छ त्यो। त्यस कारण स्तूपहरू त अलिकति शान्त ठाउँमै बनाउँछन्। त्यस कुनै बेला त्यो बुद्धको ठाउँ थियो त उता लिएर बनायो हुनसक्छ, त दरबार त यतै थियो जहाँ अहिले तिलोरो कोट छ त्यहाँ हो, त्यो हिसाबले हो। तर इन्डियाले त्यो दाबी गर्नु त्यहाँ उनीहरूले त्यो विभिन्न कारणले गरेको होलान्। तर पहिला पहिला अब चिनिया यात्रीहरूको चाहिँ लेखहरू भयो देखि लिएर यो सबै कुरालाई हेर्दाखेरि चाहिँ अनि असली कपिलवस्तु चाहिँ यो अहिले नेपालको तिलोरा कोटै हो भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। त्यो अब अरू ठाउँमा प्रष्ट हुँदै जाला। अर्को चाहिँ हाम्रो नेपालीहरू कमजोर भएर पनि अरूले फाइदा लिइरहेको हो। त्यसो तपाईँले अक्सफोर्डको डिक्सनरीमा हेर्नुभयो भने बुद्ध चाहिँ नर्दर्न इन्डियन राजकुमार प्रिन्स भनेर ल्याएको हुन्छ यो ठुल्ठुलो डिक्सनरीहरूमा। त्यो त डिक्सनरी एकदम इम्पोर्टेन्ट कुरा हो। अब अहिले बल्ल बल्ल अलिअलि अलिअलि सच्याउँदै लैरहेको अवस्था छ, होइन? अब इन्डियाले पनि बुद्ध जन्मेको लुम्बिनीमै हो भनेको छ। तर यदि कपिलवस्तु उसले दाबी गरेको हो भने बुद्ध त इन्डियाको भयो, किनभने त्यो मामा घर गएको बेला जन्मेको भने भयो, मान्छेले उतैको भने भयो, उनीहरूले फाइदा पनि लिनु खोजिरहेछन्। तर असलीमा चाहिँ त्यो कुनै बेला इन्डियाको त्यो पनि बुद्धकै एरिया थियो। अब यो सुगौली सन्धि भइसकेपछि नै त्यो के अरे लुम्बिनी पत्ता लाग्यो नि त। यदि लुम्बिनी पहिले पत्ता लाग्यो भने पेन्सिलले उता कोरिहाल्थ्यो, त्यो हुन्थ्यो नि त। त्यसो भएकोले अब पछि गएर अनि गोराहरूले यो पत्ता लगाए लुम्बिनी यो हो भनेर।
भगवान् बुद्धको दर्शनलाई व्यापक बनाउन, आम जनमानसमा फैलाउन नेपाल सरकारले लुम्बिनी विकास कोष जस्तो संस्था र अन्य संस्थाहरू पनि छन् नेपाल सरकारको नेतृत्वमा। ती संस्थाहरूले गरेको कार्यक्रमहरूलाई यहाँले कसरी निहालिराख्नु भएको छ? अलि व्यापक, अलि जनमानसमा, अलि संसारभरि फिजाउनलाई उनीहरूको भूमिकालाई यहाँले कसरी हेरिराख्नु
हुन त अब हामीले लुम्बिनी विकास कोषमा गएर के खासै सहयोग दिन सकिन्छ, सिधै सहयोग त हामीले के पनि गर्न सकेको छैनौँ।
कुनै बेला त्यहाँको एउटा उपाध्यक्ष हुने अवसर पनि मैले पाएको थिएँ, त म त्यो अलिकति राजनीति खेल्ने भूमि जस्तो लाग्यो, म त्यहाँ गइनँ। डाक्टर हर्क गुरुङ मन्त्री हुँदाखेरि उहाँले भन्नुभएको थियो तिमी त्यहाँ उपाध्यक्ष बन्न सक्छौ भन्नुभएको थियो। म त्यस्तो अलिकति त्यस ठाउँमा जान अप्ठ्यारो लाग्छ भने मैले। अब पहिलाको भन्दा त हेर्न लायक बनेको छ होइन, र पनि जुन केन्जो टाङ्गेद्वारा जुन मास्टर प्लान भएको छ त्यो अझै पनि पुरा चाहिँ भएको छैन। 3 भागको एक भाग काम पनि लगभग सकिएको छैन भने हुन्छ। र विदेशीहरूले आएर जुन अब लुम्बिनीलाई तिनवटा जोनमा बाँडिएको छ, एउटा चाहिँ टेम्पल जोन भयो, अनि मोनास्टिक जोन र लुम्बिनी भिलेज जोन। त्यसमध्ये अब मोनास्टिक जोनभित्र चाहिँ अब विदेशीले आफ्नो देशको संस्कृति झल्किने गरेर गुम्बाहरू विहारहरू बनाएका छन् होइन। अब मेन जुन टेम्पल हो त्यो चाहिँ अब अझै पनि बनाउनु पर्ने काम थुप्रै त्यहाँ बाँकी छ। त्यहाँ राजनीतिकरण गरेर त्यस्तो अवस्था छ, अहिले धेरै गाह्रो छ नि त्यहाँ यदि सल्युसन काम गर्नलाई।
नेपालमा
तर पनि आशा गरौँ अब कुनै दिन राम्रो हुँदै जाला। हजुर,
तपाईँले धेरै कुरामा जानकारी दिनुभयो। अब मसँग तिनवटा प्रश्न छ। जस्तो कि अब बुद्ध धर्मकै बारेमा अहिले व्यापक रूपमा चाहिँ अहिले विदेशमा रहेका अध्ययन अनुसन्धान गर्ने प्रोफेसरहरू पनि लागिराख्नु भएको छ, उहाँहरूले पुस्तकहरू प्रकाशित गरिरहेको छ। तर अघि तपाईँले भन्नुभयो जस्तै अब बुद्धको दर्शनहरू चाहिँ टिबेटियन ल्याङ्ग्वेजमा भाषामा भएको कारणले गर्दा आम हाम्रो नेपालीहरूले बुझ्न सकिरहेका छन्। हजुरले जस्तो नेपाली भाषामा मात्र नि स्पष्ट यसो बोल्ने प्रवचन दिने पनि अझै कमी भइरहेछ। अहिले आउने क्रम जारी छ। अलिक व्यापक बनाउन चाहिँ के गर्नुपर्छ गाउँघरमा यसो प्रवचनहरू चाहिँ हाम्रो बौद्ध दर्शनको बारेमा?
मैले यसो हेर्दाखेरि अहिले व्यापक रूपमा फैलिएको बुद्ध धर्म चाहिँ हाम्रो हिमालय बुद्ध धर्म हो, विश्वमा फैलियो, अरू पनि फैलिएको छ, तर जति अहिले हाम्रो हिमालय बुद्धिस्ट धर्म फैलियो त्यति अरू चाहिँ त्यति व्यापकता पाएको छैन। हिमालय बौद्ध धर्म फैलिनुको कारण चाहिँ यसको लागि ठुलो then चाइनाको कम्युनिस्ट सरकार पनि हो भन्छु मैले है। उहाँहरूको कारणले उता भोट देशका सबै गुरुहरू आफ्नो देश छोडेर भागेर आउनु पर्यो। यदि उहाँहरू नआएको भए यसरी यो विस्तारित होला जस्तो मलाई लाग्दैन होइन, आफ्नो ठाउँमै सीमित रहन्थ्यो। उहाँहरू आएपछि उहाँहरूले चाहिँ आफूले लगेको ज्ञान चाहिँ खुल्लम खुल्ला सबैको लागि पस्किदिनु भयो। र पस्किसकेपछि अब विदेशका विद्वानहरूमा चाहिँ चासो लाग्यो, विशेष गरेर हिप्पी समुदायमा है। सबभन्दा पहिला यो पश्चिमतर्फ बौद्ध धर्म तान्ने उनीहरू चाहिँ हिप्पीहरू हो मलाई जहाँसम्म लाग्छ। उनीहरू एकदमै लग्जरी लाइफका हुन्थे, एजुकेटेड पनि हुन्थे, र पनि शान्ति नपाएर उनीहरू हिप्पी भएर हिँड्थे होइन, नेपालदेखि ठाउँ ठाउँमा पुग्थे। र त्यति बेला अनि भोटबाट आएका गुरुहरूसँग उहाँहरूको भेटघाट हुन्थ्यो र उनीहरूको कुरा उनीहरूलाई राम्रो लाग्थ्यो र उनीहरूले बोलाउँथे यता। अब ठुल्ठुला के भन्छ अक्सफोर्ड युनिभर्सिटी, हार्वर्डमा बोलाएर लेक्चर दिन लाउँथ्यो। जस्तो अहिले एकजना नमुना लिने हो भने जस्तो अब त्यहाँ टुङ्पा रिम्पोछेहरू भयो होइन, उनीहरू जस्तो आएर त्यहाँ लेक्चर दिन्थे। र त्यो हिसाबले चाहिँ अब त्यसपछि अब हिज होलिनेस दलाई लामा भयो, हिज होलिनेस अब शाक्य ठिजिनीहरू भए, हिज होलिनेस पेनो रिम्पोछेहरू भए, एकदम विदेशमा धेरै चर्चा पाएका हिज होलिनेस कार्मापाहरू भए, यस्ता व्यक्तिहरू अन्य खेम्पो टप टप खेम्पोहरू, यिनीहरूसँग चाहिँ उनीहरूले राम्रोसँग ज्ञानको अध्ययन गरे, उनीहरूले पनि अध्यापन गराए र यो प्रोसेस चाहिँ अनि हलिउडसम्म पुग्यो। त्यहाँका सेलिब्रिटीहरूले पनि यो कुरालाई स्वीकारे होइन। हो त्यसरी यो व्यापक रूपमा त्यहाँ यसरी प्रचार भएको हो। नेपालको सन्दर्भमा नहुनु चाहिँ एउटा शिक्षाको कमीले हो, मेन कारण शिक्षाको कमीले हो।
त विगतको दाँजोमा अहिले सुधार।
अहिले चाहिँ अब जोस लुम्बिनी कलेज खोलेको छ, अनि अब काठमाडौँ युनिभर्सिटीबाट पनि अब बुद्धिस्ट कलेज खोलेको छ, अब लुम्बिनी विश्वविद्यालय पनि खोलेको छ। अहिले केही हद भए पनि केही व्यक्तिले पिएचडीहरू पनि गरिसक्नु भएको छ त्यहाँबाट। अहिले चाहिँ अवसर चाहिँ राम्रो छ, राम्रो छ।
नेपालकै कुरा जस्तो अहिले गाउँ बस्तीहरूमा पनि ठुलो गुम्बा बनाउने, आफ्नो कम्युनिटीबाट सहयोग गरेर देश विदेशमा रहेका नेपालीहरू, नेपालमा रहेका नेपालीहरूले आफ्नै आर्थिक सङ्कलन सहयोग गरेर चन्दा उठाएर ठुलो गुम्बा बनाउने प्रचलन अलिक सुरु भयो जस्तो लाग्छ अहिले धेरै ठाउँ मैले हेर्दाखेरि। गुम्बा ठुलो हुनु, बिहार ठुलो हुनु कतिको आवश्यक छ गुरु? एकदम
अब गोम्बा बिहार भनेको अहिले त्यो अर्कै हिसाबले गयो।
मैले देखेको।
असलीमा पहिला गोम्बा बिहार भनेको युनिभर्सिटीहरू हो, पढ्ने बुद्धिस्ट कलेज हो, त्यहाँ अध्यापन गराइन्छ र अभ्यास गराइन्छ होइन। अब अहिले गुम्बा भने बिहार भनेको पूजा गर्ने ठाउँ जस्तो भएको छ फेरि होइन।
अझ मन्दिर जस्तो हो त्यो रूपमा लियो। त्यहाँ गाउँ गाउँमा बनाएको पनि अब कति त पहिलाको पुरानै थिए, पुरानोलाई फेरि जीर्णोद्धार गरेर नयाँ बनाएका छन् भने कति नयाँ पनि थपियो। अब म जन्मेको ठाउँमा अब त्यो नयाँ ढङ्गले बनाएको छ होइन। अब त्यो सबै बनाइसकेपछि समस्या कहाँ चाहिँ सस्टेनेबल कसरी हुन्छ होइन, त्यसलाई लागू कसरी गर्ने हो, भोलि गएर कसरी यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा हो। यसको लागि चाहिँ हामीले बेलामै बुद्धि पुर्याएर अब अहिले नेपाल सरकारले गुम्बा शिक्षा प्रणाली भन्ने लागू गरेको छ। गुम्बा शिक्षा प्रणालीमा हाम्रो सम्बोट लिपिबाट 12 कक्षासम्म किताब पनि आइसक्यो, शिक्षा मन्त्रालयबाट छापिसकेको छ। नेपाल बौद्ध महासङ्घको अथक प्रयासबाट म अध्यक्ष हुँदाखेरिको अवधिमा त्यो छापेको हो। त्यही क्रमबाट हामीले चाहिँ गुम्बा शिक्षा प्रणाली लागू गर्दै लाने हो भने गुम्बा पनि फेरि एउटा स्कुल बन्नेछ, कलेज बन्नेछ, युनिभर्सिटी पनि बन्न सक्छ। त्यो
अन्त्यमा सबैले बुद्ध धर्मलाई अँगाल्ने मान्छेले बौद्ध मार्गी भन्छन्, तर एउटा बौद्ध मार्गी हुनलाई के हुनुपर्छ गुरु?
अब बौद्ध मार्गी अब हामीले भन्दाखेरि यसलाई तिनवटा भागमा राख्छौँ, बुद्धिस्ट फिलोसफी, बुद्धिस्ट साइन्स र बुद्धिस्ट रिलिजन। बुद्धिस्ट रिलिजन गर्नलाई तपाईँ बौद्ध मार्गी बन्नै पर्छ, नभने सुखै छैन। तर बुद्धिस्ट फिलोसफी र बुद्धिस्ट साइन्स पढ्नलाई बुद्धिस्ट बन्नुपर्छ भन्ने छैन, जो कोहीले पनि यसलाई चाहिँ अध्ययन गर्न सक्छ। तर जब निर्वाणको कुरा छ, निर्वाणै प्राप्त गर्ने हो भने चाहिँ बौद्ध बन्नै पर्छ। निर्वाणै प्राप्त गर्नु हो भने चाहिँ बुद्धको शरणमा जानै पर्छ। बुद्धको शरणमा जाने भने अहिले हाम्रो टाप्चे भन्ने गर्ने चलन छ, त्यो बुद्ध शरण गएको हो कि आफ्नो जीवनको पवित्र चिज बुद्धलाई समर्पित गर्नुपर्छ।
तपसी गर्नु।
पवित्र चिज भने आफ्नो शिरमा भएको टुपी त्यो अलिकति केस काटेर बुद्धलाई समर्पित गरेपछि आफ्नो तन मन वचन टकटुकै निर्वाणमा जानको लागि चाहिँ बुद्धसँग सहयोग मागेको हो, मद्दत मागेको हो। हो यसरी चाहिँ टाप्चे गरेपछि मात्रै असली बौद्ध बन्छ। बाबुआमा बौद्ध हुँदैमा उसको बच्चा बुद्धिस्ट हुन्छ भन्ने कुरा चाहिँ अलिकति मिल्दैन। एक किसिमले बुद्धिस्ट परिवारको भन्न मिल्छ, जनसङ्ख्या हिसाबले बुद्धिस्ट हो, तर यो मार्गको हिसाबले चाहिँ बुद्धिस्ट चाहिँ बन्नुपर्ने हुन्छ। त्यो पनि बुद्ध शरण गच्छामि भएर बन्नुपर्ने हुन्छ। बुद्ध शरण गच्छामि चाहिँ यो ठुलो मन्त्र हो, यो लरतर मन्त्र होइन, होइन। हामीले सबभन्दा बढी माया गर्नेको बाबुआमा हो। बाबुआमाको काख पनि हाम्रो लागि ढुक्क छैन। हामीले सबभन्दा माया गर्ने आफ्नै शरीर हो। यो शरीरले पनि एक दिन हामीलाई धोका दिन्छ भने धोका कहिल्यै नदिने, कहिल्यै छल कपट नभएको चाहिँ बुद्धले बताएको टिचिङ र त्यसमा लाग्ने अभ्यास गर्ने सङ्घ, यसलाई त्रिरत्न भनिन्छ। यो त्रिरत्नको शरणमा गएपछि त्यो दिनदेखि ऊ चाहिँ असली बुद्धिस्ट भयो भनेर मानिन्छ।
अमूल्य समय र विचारका लागि गुरुलाई हृदयदेखि धन्यवाद दिन्छु। यहाँले दिनुभएको ज्ञानले मलाई पनि धेरै सकारात्मक ऊर्जा मिलेको छ। आगामी दिनमा अझै भेट हुने नै छ। मैले आफूले सकेको यो पोडकास्टको माध्यमबाट बुद्धका वचनहरूलाई अरू जस्तो गुरुहरूलाई ल्याएर यसरी ल्याउने म प्रतिबद्धता व्यक्त गर्दछु। समयका लागि धेरै धेरै धन्यवाद। लास्ट
ल, मेरो तर्फबाट पनि है मनको कुरा
मानसँग
मानसँग चाहिँ गर्ने अवसर दिनुभएकोमा हाम्रो सूर्य मुक्ताञ्जली धेरै थुजिसे भन्न चाहेँ। उहाँ यहीँ हुनुहुन्छ र सायद हाम्रो भेट यो पहिलोपल्ट होला, प्रत्यक्ष भेट भएको। र तपाईँहरू जो कोही पनि जो चाहिँ यो पोडकास्ट हेर्नुहुन्छ उहाँहरूले चाहिँ बुद्ध धर्मसँग सम्बन्धित कुराहरू अहिलेको जमानामा गुरुसँग सिधै भेट्नुपर्छ भन्ने पनि छैन। विभिन्न सञ्चार माध्यमबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ, सुनेर सिक्न सक्नुहुन्छ, विभिन्न यो युट्युबहरूमा आइरहेको हुन्छ, तपाईँले त्यो कुराहरू सबै होइन सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ भन्दै यसरी मलाई बोलाएर यो अवसर दिनुभएकोमा धेरै धेरै थुजिसे धन्यवाद भन्न चाहेँ। भवतु सर्व मङ्गलम, रक्षन्तु सर्व देवता।
Thank you.